त्रिभुवन विश्वविद्यालय शिक्षक कर्मचारी सेवा सम्बन्धी नियम 2050। त्रिभुवन विश्वविद्यालय ऐन 2049 को दफा 5 ज 10 च र दफा 34 ले दिएको अधिकार प्रयोग गरी त्रिभुवन विश्वविद्यालय सभाले देहाएका नियमहरू बनाएको छ। परिच्छेद 1 प्रारम्भिक। 1 संक्षिप्त नाम र प्रारम्भ। 1 यो नियमको नाम त्रिभुवन विश्वविद्यालय शिक्षक कर्मचारी सेवा सम्बन्धी नियम 2050 रहेको छ। 2 यो नियम तुरुन्त लागू हुनेछ। 2 परिभाषा। 1 विषय वा प्रसंगले अर्को अर्थ नलागेमा यस नियममा ऐन भन्नाले त्रिभुवन विश्वविद्यालय ऐन 2049 सम्झनुपर्छ। ख विश्वविद्यालय भन्नाले त्रिभुवन विश्वविद्यालय सम्झनुपर्छ। ग सभा भन्नाले ऐनको दफा 8 बमोजिम को विश्वविद्यालय सभा सम्झनु पर्दछ। कार्यकारी परिषद भन्नाले ऐनको दफा 13 बमोजिमको कार्यकारी परिषद सम्झनुपर्छ। सेवा आयोग भन्नाले ऐनको दफा 15 बमोजिम गठित सेवा आयोग सम्झनुपर्छ। च पुनरावेदन आयोग भन्नाले नियम 108 अनुसार गठित पुनरावेदन आयोग सम्झनु पर्दछ। छ अध्यक्ष भन्नाले यस नियमको परिच्छेद 11, 12, 13, 14, 15 को प्रायोजनको लागि सेवा आयोगको र परिच्छेद 17 को प्रायोजनको लागि पुनरावेदन आयोगको अध्यक्षलाई सम्झनुपर्छ। ज सदस्य भन्नाले यस नियमको परिच्छेद 11, 12, 13, 14 र 15 को प्रयोजनको लागि सेवा आयोग र परिच्छेद 17 को प्रयोजनको लागि पुनरावेदन आयोगका सदस्यलाई सम्झनुपर्छ। ज अध्ययन संस्थान भन्नाले ऐन बमोजिमको अध्ययन संस्थान सम्झनुपर्छ। य संकाय भन्नाले ऐन बमोजिमको संकाय सम्झनुपर्छ। ट केन्द्र भन्नाले ऐन बमोजिमको अनुसन्धान केन्द्र सम्झनुपर्छ। ठ विभाग भन्नाले ऐन बमोजिमको केन्द्रीय विभाग वा विभागहरू सम्झनुपर्छ। ड संगठन वा निकाय भन्नाले विश्वविद्यालयको केन्द्रीय कार्यालय वा विश्वविद्यालय अन्तर्गत कुनै पनि संगठन वा निकाय वा कार्यालयलाई सम्झनुपर्छ। ढ पदाधिकारी भन्नाले ऐनको दफा 7 बमोजिमका पदाधिकारीहरू र विश्वविद्यालय सेवा आयोगको पूरा समय काम गर्ने सदस्य, परीक्षा नियन्त्रक, पाठ्यक्रम विकास केन्द्रको कार्यकारी निर्देशक र नियम तथा निर्णयद्वारा कायम गरेका सबै किसिमका कार्यकारी निर्देशक समेतलाई सम्झनुपर्छ। अण कुलपति भन्नाले विश्वविद्यालयको कुलपति सम्झनुपर्छ। त शिक्षाध्यक्ष भन्नाले विश्वविद्यालयको शिक्षाध्यक्ष सम्झनुपर्छ। थ रजिस्ट्रार भन्नाले विश्वविद्यालयका रजिस्ट्रार सम्झनुपर्छ। The dean भन्नाले अध्ययन संस्थान वा संकायको डिन सम्झनुपर्छ। त शिक्षक भन्नाले ऐनको दफा 2 ट मा परिभाषा गरेका शिक्षक सम्झनुपर्छ। न कर्मचारी भन्नाले त्रिभुवन विश्वविद्यालय सेवाका पदमा बहाल रहेको व्यक्ति सम्झनुपर्छ। प प्रमुख भन्नाले कार्यरत रहेको संगठन निकायको प्रमुख भनी तोकिएको शिक्षक कर्मचारीलाई जनाउँदछ। यस शब्दले विभाग, कार्यालय वा महाशाखा, शाखा प्रमुखको जिम्मेवारी तोकिएको अधिकृत स्तरको कर्मचारीलाई समेत जनाउँदछ। विश्वविद्यालय सेवा भन्नाले नियम 3 क बमोजिम गठित विश्वविद्यालय सम्झनुपर्छ। स्थायी आवासीय अनुमति भन्नाले विदेशी मुलुकले कुनै शर्त तोकी वा नतोकी सो मुलुकमा स्थायी रूपले बसोबास गर्न पाउने गरी नेपाली नागरिकलाई उपलब्ध गराएको diversity immigrant visa DV, permanent resident visa PR वा ग्रीन कार्ड सम्झनुपर्छ र सो शब्दले नेपाली नागरिकलाई विदेशमा स्थायी रूपमा बसोबास गर्न दिइएको जुनसुकै नामको स्थायी आवासीय अनुमतिलाई समेत जनाउँछ। फ 2 प्राध्यापक संघ भन्नाले त्रिवि प्राध्यापक संघ सम्झनुपर्छ। फ 3 कर्मचारी संघ भन्नाले त्रिवि कर्मचारी संघ सम्झनुपर्छ। फ 4 विश्वविद्यालय सेवा बाहिर भन्नाले विश्वविद्यालयको कुनै संगठन वा निकाय बाहेकका अन्य शैक्षिक संस्था वा कार्यालयमा काम गर्ने सेवालाई सम्झनुपर्छ। फ 5 आंशिक समयको रोजगारी वा सेवा भन्नाले विश्वविद्यालय सेवा बाहिरका लागि आंशिक समयको रोजगारी वा सेवा जनाउँदछ। व अख्तियारवाला भन्नाले तोकिएको अख्तियारवाला सम्झनुपर्छ। भ तोकिए बमोजिम भन्नाले यस नियम र नियम अन्तर्गत बनेका नियम विनियममा तोकिएको बमोजिम सम्झनुपर्छ। 3 नियमको व्याख्या। यस नियमको व्याख्या गर्ने अधिकार कार्यकारी परिषदलाई हुनेछ। परिच्छेद 1 क विश्वविद्यालय सेवाहरूको गठन। 3 क विश्वविद्यालय सेवाको गठन। 1 विश्वविद्यालयले देहाय बमोजिमका विश्वविद्यालय सेवाहरू र समूहहरूको गठन गर्नेछ। शिक्षण सेवा, प्रशासन सेवा। शिक्षण सेवाभित्र कुन कुन समूह पर्छ भन्दाखेरि चाहिँ सामान्य समूह, कृषि र पशु विज्ञान समूह, इन्जिनियरिङ समूह, चिकित्सा शास्त्र समूह, वन समूह, विज्ञान तथा प्रविधि समूह, कानुन समूह, शिक्षा समूह, मानविकी तथा समाजशास्त्री, सामाजिक शास्त्र समूह, व्यवस्थापन समूह। ख प्रशासन सेवामा पर्ने समूहहरूमा प्रशासन समूह, आर्थिक प्रशासन समूह, पुस्तकालय समूह, स्वास्थ्य समूह, प्राविधिक समूह पर्दो रहेछ। स्पष्टीकरणमा 1।
दुई वा दुईभन्दा बढी संकाय वा अध्ययन संस्थानमा अध्यापन गरिने र सुरु सेवा प्रवेशका लागि छुट्टै किसिमको योग्यता नतोकिएको विषयहरूलाई शिक्षण सेवाको सामान्य समूहीकृत गरिनेछ। 2. प्रशासन सेवा, पुस्तकालय सेवा, आर्थिक प्रशासन सेवा र अस्पताल सेवामा समूहीकृत गर्न नसकिने कम्प्युटर, छापाखाना सम्पादन आदि प्राविधिक एवं अर्ध प्राविधिक पदहरूलाई प्राविधिक सेवामा समूहीकृत गरिनेछ। त्रिभुवन 2 नम्बरमा त्रिभुवन विश्वविद्यालय सेवामा देहाय बमोजिमका पद र श्रेणीहरू रहनेछन्। शिक्षण सेवामा देहाय बमोजिमका पद र श्रेणीहरू रहनेछन्। शिक्षण समूहमा हुने पद प्राध्यापक, सहप्राध्यापक, उपप्राध्यापक, सहायक प्राध्यापक, उपप्राध्यापक, सहायक उपप्रशिक्षक, सहायक प्रशिक्षक। कति रहेछ त पद भन्नाले प्राध्यापक, सहप्राध्यापक, उपप्राध्यापक, सहायक प्राध्यापक, उपप्रशिक्षक, सहायक प्रशिक्षक। प्राध्यापकको श्रेणी विशिष्ट हुन्छ, सहप्राध्यापकको श्रेणी प्रथम श्रेणी हुन्छ अनि उपप्राध्यापकको द्वितीय श्रेणी हुन्छ, सहायक प्राध्यापकको तृतीय श्रेणी हुन्छ, उपप्रशिक्षकको चतुर्थ श्रेणी हुन्छ भने सहायक प्रशिक्षकको पाँचौं श्रेणी हुन्छ। द्रष्टव्यमा शिक्षण सहायक र शिक्षण सहायक पदका लागि तोकिएको न्यूनतम शैक्षिक योग्यता पुगेका प्रशिक्षक पदमा कार्यरत शिक्षकहरूलाई सहायक प्राध्यापक पदमा समायोजन गरिनेछ। यो नियम लागू हुनुभन्दा पहिले कार्यरत प्रमुख प्रशिक्षक पदलाई सहप्राध्यापक पदका लागि तोकिएको न्यूनतम योग्यता पुगेमा सहप्राध्यापक पदमा र वरिष्ठ प्रशिक्षक पदलाई उपप्राध्यापक पदका लागि तोकिएको न्यूनतम योग्यता पुगेमा उपप्राध्यापक पदमा समायोजन गरिनेछ। प्रशासन सेवाको अधिकृत स्तरका देहाय बमोजिमका पद र श्रेणीहरू रहनेछन्। प्रशासन सेवामा अधिकृत स्तरमा देहाय बमोजिमका पद र श्रेणीहरू रहनेछन् हैन। प्रशासन सेवामा श्रेणीमा चाहिँ के के छ भन्दाखेरि विशिष्ट श्रेणी, प्रथम श्रेणी, द्वितीय र तृतीय गरेर चारवटा चाहिँ श्रेणी रहेछ। विशिष्ट, प्रथम, द्वितीय र तृतीय चारवटा श्रेणी। प्रशासन समूहमा चाहिँ अधिकृत स्तरको चाहिँ अब प्रशासक, सहप्रशासक, उपप्रशासक र शाखा अधिकृत गरेर यो चारवटा प्रकारको चाहिँ अधिकृत स्तरको पदहरू छ। सुरुमा प्रशासक, त्यसपछि सहप्रशासक, त्यसपछि उपप्रशासक, त्यसपछि शाखा अधिकृत भनेर अधिकृत स्तरको चार प्रकारको पदहरू रहेको छ। र यसमा पनि प्रशासकमा के को को पर्छ भन्दाखेरि प्रमुख कानुनी सल्लाहकार पर्छ प्रशासकमा, अनि सहप्रशासकमा उपप्रमुख कानुनी सल्लाहकारहरू, अनि उपप्रशासकमा चाहिँ कानुनी सल्लाहकार मात्र, अनि शाखा अधिकृतमा चाहिँ सहायक कानुनी सल्लाहकार भनेर रहेछ। आर्थिक प्रशासन समूह अन्तर्गतको विशिष्ट श्रेणीमा पर्ने अधिकृत आर्थिक नियन्त्रक हो। आर्थिक प्रशासन समूहमा हैन विशिष्ट श्रेणीमा पर्ने अधिकृतको पदको नाम चाहिँ आर्थिक नियन्त्रक हो। प्रथम श्रेणीमा पर्ने अधिकृतको नाम चाहिँ आर्थिक सहनियन्त्रक हो। यो आर्थिक प्रशासन समूह अन्तर्गतको अधिकृत स्तरको पदहरूको श्रेणी। अनि श्रेणी द्वितीय श्रेणीमा पर्ने आर्थिक प्रशासन समूहमा चाहिँ आर्थिक उपनियन्त्रक पर्छ। द्वितीय श्रेणी भन्नाले आर्थिक प्रशासन समूहमा चाहिँ आर्थिक उपनियन्त्रक पर्छ र तृतीय श्रेणी भन्नाले लेखा अधिकृत पर्छ है। अनि त्यसपछि आएर पुस्तकालय समूहमा विशिष्ट श्रेणी भनेर चाहिँ पुस्तकालय प्रशासकलाई जनाउँछ र प्रथम श्रेणी भन्नाले पुस्तकालय सह प्रशासकलाई, द्वितीय श्रेणी भन्नाले पुस्तकालय उपप्रशासकलाई र तृतीय श्रेणी भन्नाले पुस्तकालय अधिकृतलाई। त्यसैगरी स्वास्थ्य समूहमा प्रथम विशिष्ट श्रेणी भनेर नर्सिङ नियन्त्रकलाई जनाइन्छ र द्वितीय प्रथम श्रेणी भनेर नर्सिङ सहनियन्त्रकलाई, द्वितीय श्रेणी भनेर नर्सिङ उपनियन्त्रकलाई, तृतीय श्रेणी भनेर नर्सिङ अधिकृतलाई जनाइन्छ। प्रशासन सेवामा रहने सहायक स्तरका देहाय बमोजिमका पद र श्रेणीहरू रहनेछन्। भर्खर मैले माथि उल्लेख गरेको चाहिँ अधिकृत स्तर भयो। अब भने हामी सहायक स्तरका देहाय बमोजिमका पद र श्रेणीहरू रहनेछन् प्रशासन सेवामा भनेर विवरण प्रस्तुत गर्दैछौँ। क्रमसङ्ख्या नम्बर 1 मा चाहिँ पर्ने श्रेणी भनेको प्रथम हो, दुईमा द्वितीय श्रेणी, तीनमा तृतीय श्रेणी र चारमा श्रेणी विहीन पर्छ। यसमा चाहिँ सहायक स्तरको कर्मचारीहरूको श्रेणी वर्गीकरण अनुसार प्रथम श्रेणी, द्वितीय श्रेणी, तृतीय श्रेणी र श्रेणी विहीन भनेर टोटल 4 प्रकारको छ। यस मध्येमा चाहिँ प्रशासन समूह, आर्थिक प्रशासन समूह, पुस्तकालय समूह, स्वास्थ्य समूह र प्राविधिक समूह गरी 5वटा समूहका फरक फरक सहायक स्तरका पदहरू निम्नानुसार छन्। प्रशासन समूहमा प्रथम श्रेणीमा पर्ने पद भनेको मुख्य कार्यालय सहायक हो। मुख्य कार्यालय सहायक प्रथम श्रेणीमा पर्छ। यो सहायक स्तरका कर्मचारीहरूको विवरण हो। प्रथम श्रेणीको पद भनेको प्रशासन समूहमा मुख्य कार्यालय सहायक हुन्छ र द्वितीय श्रेणीको भनेको चाहिँ कार्यालय सहायक हुन्छ, तृतीय श्रेणी भनेर कनिष्ठ कार्यालय सहायक हुन्छ र श्रेणीविहीन भनेर कार्यालय सहयोगीहरू हुन्छन्। र आर्थिक प्रशासन समूहमा प्रथम श्रेणी भन्नाले मुख्य लेखा सहायक हुन्छ, द्वितीय श्रेणी भन्नाले लेखा सहायक हुन्छ, तृतीय र श्रेणीविहीन भनेर यसमा हुँदैन। पुस्तकालय समूहमा प्रथम श्रेणी भन्नाले मुख्य पुस्तकालय सहायक हुन्छ, द्वितीय श्रेणीमा पुस्तकालय सहायक भनेर हुन्छ र यसमा पनि तृतीय र श्रेणीविहीन छैन। स्वास्थ्य समूहमा पनि त्यस्तै नै हो। स्वास्थ्य समूह प्रथम श्रेणीमा पर्नेहरू स्टाफ नर्स, सिनियर अनमीहरू पर्दछन् र साथसाथै मुख्य स्वास्थ्य सहायक भनेर पनि यही पद अनुसार जान्छ, यही श्रेणीमा पर्छ, प्रथम श्रेणीमै पर्छ मुख्य स्वास्थ्य सहायक भनेर। यो स्वास्थ्य सहायक भनेको हेल्थ असिस्टेन्ट होला, यो चाहिँ हैन हेल्थ असिस्टेन्ट हो। स्टाफ नर्स, सिनियर अनमीहरू र हेल्थ मुख्य स्वास्थ्य सहायक हेल्थ एसिस्टेन्ट चाहिँ यो प्रथम श्रेणीमा पर्यो हैन, सहायक स्तरका पदको वर्गीकरण अनुसार हैन। अनि द्वितीय श्रेणीमा चाहिँ अनमी पर्छ भने स्वास्थ्य सहायक भनेर हेल्थ असिस्टेन्ट भनेर चाहिँ यो सायद जुनियर भर्खर भर्खर नयाँ आउने हेल्थ एसिस्टेन्टलाई हेल्थ असिस्टेन्ट भने होला। अब यो चाहिँ द्वितीय श्रेणीमा पर्ने रहेछ। अनि अर्को चाहिँ प्राविधिक समूहमा चाहिँ प्रथम श्रेणी भन्नाले सहायक स्तरको कर्मचारी को पद चाहिँ प्राविधिक समूहमा प्रथम श्रेणी भनेर कसलाई जनाइन्छ भन्दाखेरि मुख्य प्राविधिक सहायकलाई जनाउँछ, द्वितीय श्रेणी भनेर प्राविधिक सहायकलाई जनाउँछ, तृतीय श्रेणी भने कनिष्ठ प्राविधिक सहायक भन्नेलाई जनाउँछ। यसमा श्रेणीविहीन भने यसमा पनि हुँदैन। र त्यसै गरी अब उपनियम 1, 2 बमोजिम गठित सेवाका समूह, उपसमूह र पदहरू सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछन्। स्वास्थ्य समूह र प्राविधिक समूहका पद पछाडि कोष्ठकभित्र उपसमूहको नाम राखी पदको नाम कायम गर्न सकिनेछ। उपनियम 1 बमोजिम गठित सेवाका समूह उपसमूहहरूमा रहने विभिन्न पदहरूका लागि सेवा प्रवेशका लागि चाहिने न्यूनतम योग्यता तोकिए बमोजिम हुनेछ। 3 ख श्रेणीविहीन कर्मचारीको स्तर वृद्धि सम्बन्धी व्यवस्था। 1 नम्बर, प्रशासन सेवाका श्रेणीविहीन पदहरूको स्तर देहाय बमोजिम हुनेछ। प्रथम स्तर, द्वितीय स्तर, तृतीय स्तर, चतुर्थ स्तर र पाँचौं स्तर। श्रेणीविहीन पदमा 2 नम्बर हैन, श्रेणीविहीन पदमा सुरु नियुक्ति हुने कर्मचारीको प्रथम स्तर कायम हुनेछ। नियम 82 क 1 बमोजिम नसहित पाएकोमा सो सजाय पाएकोमा मितिले 1 वर्षको अवधिभर र 82 क 2 वा 3 बमोजिम सजाय पाएकोमा सो सजाय पाएको अवधिभर बाहेकका श्रेणीविहीन कर्मचारीको अख्तियारवालाले देहाय बमोजिम स्तर वृद्धि गर्नेछ। क 5 वर्ष वा सोभन्दा बढी तर 10 वर्षभन्दा कम सेवा अवधि भएकोलाई द्वितीय स्तर मानिनेछ। 10 वर्ष वा सोभन्दा बढी तर 15 वर्षभन्दा कम सेवा अवधि भएकोलाई तृतीय स्तर मानिनेछ। 15 वर्ष वा सोभन्दा बढी तर 20 वर्षभन्दा कम सेवा अवधि भएकोलाई चतुर्थ स्तर, 20 वर्ष वा सोभन्दा बढी सेवा अवधि भएकोलाई पाँचौं स्तर मानिन्छ। 4 नम्बर, उपनियम 1 को स्तर बमोजिमको तलबमान तोके बमोजिम हुनेछ। 5 नम्बर, स्तर वृद्धि सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। 3 ग कार्यविवरण। कार्यकारी परिषदले स्वीकृत गरेको संगठनको कार्यविवरणको आधारमा सम्बन्धित प्रमुखले विश्वविद्यालय सेवाका प्रत्येक पदको कार्यविवरण बनाई लागू गर्नेछ। यस्तो कार्यविवरणमा त्यस्तो पदको काम, कर्तव्य, उत्तरदायित्व, अधिकार र योग्यता समेत स्पष्ट रूपमा किटिएको हुनेछ। 2 शिक्षक कर्मचारीलाई कुनै पनि पदमा पदस्थापन गर्दा दिइने पत्रसँगै निजको कार्यविवरण र कार्यविवरण अनुसारको कामको मूल्याङ्कन गर्ने सूचाङ्क समेत उपलब्ध गराउनु पर्नेछ। यो भनेको शिक्षक कर्मचारीलाई कुनै पनि पदमा पदस्थापन गर्दा दिइने पत्रसँगै भनेको नियुक्ति पत्रसँगै भने हो, नियुक्ति पत्रसँगै निजको कार्यविवरण भने जब डिस्क्रिप्सन हो र कार्यविवरण अनुसारको कामको मूल्याङ्कन भनेको चाहिँ इभ्यालुएसनहरू हो हैन। यो चाहिँ कासमुखी कार्य सम्पादन मूल्याङ्कन हामी भन्छौँ नि, बेला बेला पढ्छौँ त्यही कार्यविवरण अनुसारको कामको मूल्याङ्कन गर्ने सूचाङ्क समेत उपलब्ध गराउनु पर्नेछ भनेको छ। अनि 3 नम्बरमा कार्यविवरण सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ भनेर भनेको छ। अब आयो परिच्छेद 2। परिच्छेद 2 मा दरबन्दी सिर्जना र पदपूर्ति सम्बन्धी कुराहरू छन्। 4, यो 4बाट सुरु छ, नियम 4बाट सुरु छ यसमा हैन। दरबन्दी सिर्जना। विश्वविद्यालयमा शिक्षक तथा कर्मचारीहरूको दरबन्दी कार्यकारी परिषदले तोके बमोजिम हुनेछ। अनि 5 खारेज भयो। 6 पदपूर्ति गर्ने तरिका। सेवामा रिक्त रहेका पदहरूमध्ये आन्तरिक वा खुल्ला प्रतियोगिताद्वारा शिक्षक तथा कर्मचारीको शैक्षिक योग्यता, कार्यक्षमता, ज्येष्ठता र कार्य सम्पादन समेतको मूल्याङ्कनबाट बढुवाद्वारा पूर्ति गरिने पदहरूको प्रतिशत तोकिए बमोजिम हुनेछ। तर विश्वविद्यालयको नियमित दरबन्दीमा केन्द्रीय कार्यालयको स्वीकृतिमा अस्थायी वा करार सेवामा अटुट 10 वर्ष सेवा गरेका कार्यरत शिक्षक कर्मचारीले मात्र प्रतिस्पर्धा गर्न पाउने गरी शिक्षकको हकमा उपप्राध्यापक र कर्मचारीको हकमा सहायक स्तर प्रथम र द्वितीय श्रेणीको पदमा तथा विश्वविद्यालयमा ठेक्का करारको व्यवस्था लागू हुनु पूर्व नै विश्वविद्यालयको नियमित दरबन्दीमा केन्द्रीय कार्यालयको स्वीकृतिमा नियुक्ति भई अस्थायी र करार सेवामा अटुट 10 वर्ष सेवा गरेका कर्मचारीले मात्र आफू कार्यरत रहेको कार्यालय सहयोगीको पदमा प्रतिस्पर्धा गर्न पाउने गरी विशेष आन्तरिक खुल्ला प्रतियोगिता गर्न सकिनेछ भनेको छ। यसपालि हाम्रो आन्तरिक परीक्षामा हामीले पनि आवेदन दिन पाएका छौँ। यो किन त भन्दाखेरि हामी चाहिँ अब यो नियम अनुसारले भयो हैन, चाहिँ विश्वविद्यालयको नियमित दरबन्दीमा केन्द्रीय कार्यालयको स्वीकृतिमा अस्थायी वा करार सेवामा अटुट 10 वर्ष सेवा गरेको हामी पऱ्यौँ नि त, त्यही भएर चाहिँ हामीले आन्तरिकमा हामीले चाहिँ यसरी लड्न पाइरहेका छौँ। र त्यसै गरी अब 6 नम्बर पदपूर्ति गर्ने यो तरिका नै भयो होइन। अनि यो विशेष आन्तरिक खुला प्रतियोगिताको व्यवस्था 2081 सालसम्म मात्र कायम हुनेछ। यो नियम लागू भएपछि विशेष आन्तरिक खुला प्रतियोगितामा सामेल भई स्थायी नियुक्तिका लागि सिफारिस नभएका अस्थायी करार सेवा स्वतः समाप्त हुनेछ। खुला प्रतियोगिता र विशेष आन्तरिक खुला प्रतियोगिताको मूल्याङ्कनका आधारमा पाठ्यक्रम र प्रक्रिया समान हुनेछ भनेको यसमा यो अगाडि पढेको नियममा के के भने होला, अलि मिलेन होला मैले भनेको। अनि त्यसपछि आएर नियम 6 को उपनियमहरू 2 खारेज भयो, 3(1 पनि खारेज भयो, 3(2 पनि खारेज भयो, 3(4 पनि खारेज भयो, 3(3 पनि खारेज भयो, 3(4 मा चाहिँ